नरेश बादशाह हो। यो चाहिँ अब जनतामूखी हुनुपर्छ होइन। तपाईँले जनताले अब बजेट ल्याउँदाखेरि अब नेपालमै के गर्न मिल्ने खालका जस्तो उद्योगहरू, उत्पादनका जस्तो कार्यक्रम चाहिँ भयो भने कृषिका कुराहरू भए होइन, कल कारखाना कुराहरू भयो, नेपालले चाहिँ यहीँ गर्न सक्ने वातावरण हो भने जनतालाई अलिक सहज पनि हुन्थ्यो कि। किनभने अब त्यो नहुँदाखेरि तपाईँको चाहिँ धेरै मान्छे विदेशिनु परेको छ होइन। अनि आम्दानी स्रोत चाहिँ राम्रो भयो भने त्यो भयो। म त बढी के भन्छु भने तपाईँको यो उत्पादनमूलक क्षेत्रमा नै सरकारले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। कृषिकाहरू भयो, कल कारखानाहरू भयो होइन, विभिन्न सामग्री भनौँ न, अनि त्यसको मूल्य निर्धारण होइन, बजारीकरण, यस्ता कुराहरू भयो भने अलिक पारदर्शी राम्रो हुन्छ। अनि सबैले हामी गर्न सक्छौँ कि तपाईँको किनभने लगानी लायो अब त्यो डुब्दिने डर हुन्छ कि। पहिला पनि मैले सानो व्यवसाय गर्दाखेरि होइन अलिकति बजारको पनि समस्या हुने, बिचौलियाको समस्या होइन, कहाँ लगेर बिक्री गर्ने के गर्ने, अनि एकजनाले किनभने सानो फर्म चलाउँदा एकजना नै हुन्छ, सबै त्यसले म्यानेज गर्न अलिक गाह्रो भयो भएर सरकारले कुरा ध्यान दिइदियो भने चाहिँ धेरै राम्रो के। म जस्ता मान्छेहरू हजारौँ छन् तपाईँको होइन, लाखौँमा छन्। अब धेरैको मान्छे किनभने यहीँ नेपालमै के गरौँ होइन, सानो पुँजीले चाहिँ भन्ने उहाँहरूको चाहिँ हुन्छ। सरकारले त्यो ध्यान दिइदियो भने अझ मेरो सुझाव चाहिँ है।